Welcome back साथीहरू, आज म फेरि कम्प्युटरसँग सम्बन्धित फेरि फरक विषयमा भिडियो लिएर आएको छु। तपाईहरू कम्प्युटरमा इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, ताकि मेरो च्यानलमा जब जब तपाईको नयाँ भिडियो अपलोड हुन्छ तपाईलाई सबभन्दा पहिले नोटिफिकेसन प्राप्त हुन्छ। त लागौँ आजको भिडियोतर्फ। आजको भिडियो कम्प्युटरको वर्गीकरणसँग सम्बन्धित रहेको छ। हामीले यसो झट्ट हेर्दा कम्प्युटरमा एउटा सिस्टम युनिट लागेको, मोनिटरको सेटअप भएको, साथै किबोर्ड, माउस र स्पिकर जस्ता उपकरणहरू जोडिएको हुन्छ भने यो कम्प्युटर हो भनेर हाम्रो माइन्डसेटले बुझेको हुन्छ। तर के वास्तवमा कम्प्युटर भनेको ती सेटअप मात्रै हुन् त? आजको यस भिडियोमा म तपाईलाई कम्प्युटर के के हो, कम्प्युटर कसरी वर्गीकरण गरिएको छ, कम्प्युटरलाई के के को आधारमा यसलाई वर्गीकृत गरिएका छन्, यी सम्पूर्ण कुराको बारेमा आजको भिडियोमा म तपाईलाई जानकारी दिनेछु। कम्प्युटरलाई कामको आधारमा, त्यस्तै साइज आकारको आधारमा, त्यस्तै मोडेलको आधारमा र ब्रान्डको आधारमा गरी जम्मा चार क्याटेगोराइजमा वर्गीकरण गरिएको छ। तर मोस्टली हामीलाई कम्प्युटरको वर्गीकरण अन्तर्गत दुईटा, यानि कि एउटा साइजको आधारमा यानि कि आकारको आधारमा र अर्को कामको आधारमा गरी दुई प्रकारको विशेष रूपमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ र विभिन्न किसिमका इक्जामिनेसनमा पनि यही दुईटाको आधारमा प्रश्न आउने गर्दछ। त सबभन्दा पहिला हामीले on the basis of work यानि कि कामको आधारमा कम्प्युटरलाई कसरी वर्गीकरण गरिएको छ र ती के के हुन् त्यसको बारेमा पहिला जानकारी दिँदैछु। अन the basis of कामको आधारमा यानि कि अन the basis of वर्कको आधारमा जम्मा तीनवटा कम्प्युटरमा क्याटेगोराइज गरिएको छ। पहिलो भनेको एनालग कम्प्युटर, दोस्रो भनेको डिजिटल कम्प्युटर र तेस्रो भनेको हाइब्रिड कम्प्युटर। अब हामी यी तीनवटै कुरालाई विस्तृत रूपमा बुझौँ। एनालग कम्प्युटर भनेको एनालग डाटामा काम गर्ने अर्थात् फिजिकल क्वान्टिटीमा काम गर्ने कम्प्युटरलाई एनालग कम्प्युटर भनिन्छ। यसले भौतिक परिमाणहरूलाई मापन गर्ने गर्दछ। अब यो भौतिक परिमाण भन्नाले जस्तै तापक्रम, गति र चाप, यी जस्ता कुराहरूलाई, यी फिजिकल क्वान्टिटीहरूलाई के गर्दछ भने एनालग कम्प्युटरले मापन गर्ने गर्दछ र मापन यन्त्रबाट प्रत्यक्ष रूपमा यसले डाटा ग्रहण पनि गर्दछ। कुनै पनि किसिमको डाटा ग्रहण गर्नको लागि तेस्रो उपकरणको आवश्यकता पर्दैन। यी कम्प्युटरले एक्लै आफै के गर्दछ भने डाटालाई ग्रहण गर्ने, इनपुट गर्ने कार्य गर्दछ। र यो कम्प्युटर भनेको डिजिटल कम्प्युटर भन्दा द्रुत गतिको यानि कि फास्ट हुने गर्दछ। र यो एनालगको साधन अन्तर्गत पारावाला थर्मामिटर, त्यस्तै स्पिडोमिटर, प्रेसर नाप्ने बिपिएला भन्छ त्यो, यी यस्ता यानि कि कमानी तराजु, सुई भएको घडी, यी जस्ता उपकरणहरू एनालग कम्प्युटरको लिस्टमा पर्दछ। त आजदेखि हामीले के बुझ्यौँ त, एउटा पारावाला थर्मामिटर पनि के रहेछ भन्दाखेरि कम्प्युटर, त्यो पनि एनालग टाइपको कम्प्युटर। मोटरसाइकलमा अथवा गाडी सवारी साधनमा जति पनि त्यो स्पिडोमिटर लागेको हुन्छ त्यो पनि आजदेखि एक प्रकारको के बुझ्यौँ हामीले, कम्प्युटर हो, त्यो पनि एनालग कम्प्युटर। र अब हामी दोस्रो कम्प्युटर डिजिटल कम्प्युटरको बारेमा बुझौँ। डिजिटल कम्प्युटर भनेको बाइनरी अङ्कमा आधारित भएको कम्प्युटर, यानि कि यस्तो कम्प्युटर जसले कुनै पनि डाटा प्राप्त गर्न साथ त्यसलाई पहिला नम्बरमा बदलिन्छ र त्यसपछि त्यसलाई के गर्दछ भने प्रशोधन गर्दछ। अर्थात् डाटालाई नम्बरमा बदलेर प्रशोधन गर्दछ भने त्यस्तो कम्प्युटरलाई डिजिटल कम्प्युटर भनिन्छ। र यो डिजिटल कम्प्युटर एनालग कम्प्युटर भन्दा बढी शुद्ध हुने गर्दछ, यानि कि यसको नतिजा एनालग कम्प्युटर भन्दा हाई हुने गर्दछ। हामीले घरमा प्रयोग गर्ने desktop, laptop, mobile phone, digital उपकरणहरू, यी सम्पूर्ण उपकरणहरू के हुन् भन्दाखेरि डिजिटल कम्प्युटर अन्तर्गत पर्दछ। र तेस्रो भनेको हाइब्रिड कम्प्युटर, यसको नामै रहेको छ हाइब्रिड, यानि कि विकासी कम्प्युटर।
यसलाई हाम्रो लोकल भाषामा विकासी कम्प्युटर पनि भनिन्छ, यानि कि the combination of both analog and digital, अर्थात् एनालग कम्प्युटर र डिजिटल कम्प्युटर, यो दुईटै कम्प्युटरको कम्बिनेसनबाट जुन कम्प्युटर निर्माण भएको हुन्छ त्यसलाई हाइब्रिड कम्प्युटर भनिन्छ। दुईटै प्रकारको विशेषता समेट्दछ, यानि कि यसले काम पनि हाई स्पिडमा गर्दछ भने यसको शुद्धता पनि हाई हुने गर्दछ। र यो हाइब्रिड कम्प्युटर अस्पतालमा, त्यस्तै हवाईजहाजहरूमा, पेट्रोल पम्पहरूमा प्रयोग गरिएको हुन्छ। त्यस्तै ब्याङ्कमा प्रयोग भएको एटिएम मेसिन पनि के हुन् भन्दाखेरि हाइब्रिड कम्प्युटर हुन्। यानि कि हाइब्रिड कम्प्युटरले दुईटै काम गर्दछ। यसले डिजिटल क्वान्टिटीलाई पनि मापन गर्दछ भने फिजिकल क्वान्टिटीलाई पनि मेजरमेन्ट गर्ने गर्दछ। त्यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला। धन्यवाद।